आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुस्वास्थ्य, समृद्धि र प्रगतिको चाहना र कामना गर्दै नयाँ शीर्षकको नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियोमा पनि तपाईले सदा झैँ मलाई साथ दिनुहुनेछ अपेक्षा राखेको छु। तपाईको जीवनमा मैले निर्माण गरेका भिडियोहरूले कस्तो खालको प्रभाव राखिरहेको छ त्यो कुराहरू पनि लेख्नुहोला है मित्र। है, सकारात्मक प्रभाव पार्न सकेको छ कि छैन, तपाईका लागि जीवन उपयोगी रहने विशेष सन्दर्भहरू प्रस्तुत गरिरहँदा, त्यस्ता भिडियोहरू निर्माण गरिरहँदा ती भिडियोहरूले तपाईको जीवनमा, तपाईको परिवारमा, तपाईको समाजमा कस्तो प्रभाव पारिरहेको छ त्यस विषयमा पनि लेख्दै गर्नुहोला। मैले तपाईलाई एउटा के प्रतिबद्धता दोहोर्याउन चाहन्छु भने तपाईको जीवन सरल, सहज, सुललित, धार्मिक, आध्यात्मिक, शान्तिमय, सुखमय बनाउनका लागि हामी हर हमेसा नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ विषयवस्तुहरू तयार पार्ने जमर्को गरेका हुन्छौँ। यो जमर्कोमा हामी कति सफल छौँ त्यस विषयमा पनि तपाईँले लेख्दै गर्नुहोला। म तपाईँसँग प्रतिक्रियाको आशा राख्छु र आज मैले एउटा दुधसँग सम्बन्धित निकै प्रभावशाली उपाय बोकेर लिएर आएको छु। यो यस्तो उपाय म तपाईँलाई बताउँदैछु कि एकदमै ध्यान दिनुहोला, किनकि यो दुधबाट गरिने उपायले छिटोभन्दा छिटो, एकदमै चाँडो तपाईँलाई फल प्राप्त हुने कुरामा शास्त्र विश्वस्त छ। यदि कुनै व्यक्तिको घरमा पटक पटक दुर्घटना भइरहन्छ, कहिले घर परिवारका सदस्य हुन्छन्, कहिले को कहिले को हैन दुर्घटनामा परिरहने कि, कहिले बाउलाई दुर्घटना हुने, कहिले छोरालाई, कहिले भाउजूलाई, कहिले कलाई, कहिले कलाई, हैन, एउटा न एउटा व्यक्ति दुर्घटनामा परिरहन्छ। जति होसियारी अपनाउँदा पनि दुर्घटना भइरहेको छ, सानो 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 न सानो त्यस्तो खालको दुर्घटना भइरहन्छ भने यो आजको विधिले बहुतै चाँडो काम गर्छ। र यति मात्रै नभएर सफलताको एउटा सूचक र पर्याय सिद्ध रहने यो विधि छ। ध्यान दिनुहोस्, भिडियो अन्तसम्म हेर्नुहोस् र तपाईँले कसैलाई नभनिकन यो विधि गर्नुहोस्, जुन विधिबाट तपाईँले लाभ लिइसकेपछि मात्रै अरूलाई बताउनुहोला है। अब कुनै विधि गर्दै हुनुहुन्छ, कति मित्रहरू लेख्नुहुन्छ कमेन्ट बक्समा मैले यो उपाय गर्दैछु भनेर लेख्नु भएको हुन्छ, कृपया मलाई पनि नभन्नुहोस्। कमेन्ट बक्समा तपाईँ लेख्नुहुन्छ, म जस्ता हजारौँ मान्छेले हेरिरहेका हुन्छन्, पढिरहेका हुन्छन् तपाईँको कमेन्ट। त्यसैले तपाईँलाई सबभन्दा पहिला आफू विश्वस्त हुनुहोस्, तपाईँलाई अन्तर हृदयदेखि नै लागोस् कि मलाई यो विधिले काम गर्नेछ, म यो विधि पूर्ण निष्ठताका साथ गर्न सक्छु भन्ने तपाईँलाई लागोस्, अनि मात्रै तपाईँले त्यो विधि गर्नुहोस्। र जब तपाईँलाई त्यो विधिले काम गर्छ अनि मात्रै तपाईँले अरूलाई भन्नुहोस्, नत्र त्योभन्दा अगाडि नभन्नुहोस्। भिडियो कोही कसैलाई तपाईँले पठाउन मन छ, यो गरोस् भन्ने चाहना हुन्छ भने तपाईँले भिडियो सेयर गरिदिनुहोस्, तर अरू चाहिँ तपाईँले भन्ने काम चाहिँ नगर्नुहोस्। र विधि प्रयोग गर्दा, कुनै पनि विधि प्रयोग गर्दा पूर्ण निष्ठता, मैले धेरै पटक भन्दै आइरहेको कुरा, पूर्ण निष्ठता, पूर्ण विश्वास, पूर्ण इमान्दारी, पूर्ण वफादारी चाहिन्छ, अनि मात्रै तपाईँ सफल हुनुहुन्छ। म विधि बताउँछु। शुक्ल पक्षको मङ्गलबारका दिन बिहान, शुक्ल पक्ष भनेको पूर्णिमा पक्ष है, प्रत्येक महिनामा दुईवटा पक्ष, एउटा औँसी कृष्ण पक्ष र अर्को शुक्ल पक्ष पूर्णिमा पक्ष हुन्छ। शुक्ल पक्षको मङ्गलबारका दिन बिहान उठेर नुहाई धुवाई गर्नुहोस्, स्नान आदि गर्नुहोस्, सफा वस्त्र धारण गर्नुहोस् र एक गिलास गाईको काँचो दुध लिनुहोस्। के लिनुहोस्? एक गिलास गाईको काँचो दुध लिनुहोस्। अब गिलास कत्रो हुनुपर्छ भनेर कमेन्टमा लेख्नु होला। फेरि तपाईँको आवश्यकताका आधारमा, तपाईँको घरमा एभाइलेबल हुने आधारमा तपाईँ कुनै पनि गिलास लिन सक्नुहुन्छ। त्यो गिलास चाहिँ शुद्ध सफा होस्, त्यसमा शुद्ध गाईको काँचो दुध लिनुहोस् र सफा कचौरामा एक मुठी चामल लिनुहोस्। टुक्रिएको चामल नहोस्, चामल केलाइएको हुन जरुरी छ, चामलमा कनिका नभएको हुन जरुरी छ, नटुक्रिएको सग्ला सग्ला दानाहरू भएको चामल हुन जरुरी छ। नटुक्रिएको चामल लिनुहोस्, ध्यान दिनुहोस्। एक मुठी चामल र एक गिलास दुध लिएर बग्ने खोला वा झरना भएको ठाउँमा जानुहोस्। कि त झरना कि त बग्ने ठाउँ, बग्ने पानी सल्ल बग्ने ठाउँ भएको खोलामा जानुहोस् र त्यो चामल त्यो दुधले 3 पटक पखाल्नुहोस्। त्यहाँ गएर, त्यहाँ जानुहोस्, गएर टक्क त्यहाँ गएर यसो बस्नुहोस्, टुक्रुक्क बस्नुहोस्, अनि त्यसपछि त्यो चामललाई दुधले धुनुहोस्। जसरी हामीले भात पकाउँदा चामल पखाल्छौँ नि, त्यसै गरी तपाईँले पनि 3 पटकसम्म त्यो दुधले त्यो चामल पखाल्नुहोस्। अलिकति हाल्नुहोस्, पखाल्नुहोस्, हैन, फेरि अर्को त्यसलाई फेरि फ्याँकेर अर्को दुध हाल्नुहोस् अनि फेरि पखाल्नुहोस्। त्यसरी 3 पटक पखाल्नुहोस् र पखालिसकेपछि त्यो चामल तपाईले हातमा लिनुहोस्, दाहिने हातमा लिनुहोस् र बग्दै गरेको खोला वा बग्दै गरेको झरना के छ तपाईको अगाडि, त्यो खोला वा झरनामा त्यो बगाइदिनुहोस्। तपाईले यो उपाय 7वटा मंगलबार गर्नुहोस्। कुनै पनि अनावश्यक दुर्घटना हुन बन्द हुनेछ, कुनै पनि दुर्घटनाबाट तपाई बच्नुहुनेछ जीवनमा अनि तपाईको घर परिवारमा यो अनावश्यक रूपमा पटक पटक भइआउने दुर्घटनाबाट तपाई बच्नुहुनेछ। तर यो विधि गर्दा तपाईले आफ्ना इष्टदेवको सम्झना, इष्टदेवको स्मरण गर्न जरुरी छ। तर तपाई चाहिँ यो विधि गर्दै हुनुहुन्छ, तँलाई पख भन्न थाल्ने, मनमा अनेक कुरा खेलाउने, यस्तो काम नगर्नुहोस्। तपाईको मनमा ईश्वरको प्रार्थना हुनु जरुरी छ, ईश्वरको आराधना हुनु जरुरी छ। तपाईको जसरी शरीर शुद्ध हुनु जरुरी छ, त्यसै गरी मन शुद्ध हुनु जरुरी छ। मैले कुनै पनि विधि र कुनै पनि उपाय गर्दा मैले तपाईलाई के गर्ने भन्ने विषयमा बताइसकेको छु। तीनवटा कुरा, शरीर शुद्ध हुनु पर्यो, मन शुद्ध हुनु पर्यो र भोजन शुद्ध हुनु पर्यो। शरीर, आत्मा र भोजन, यी तीन कुराको शुद्धि हुन जरुरी छ। जसले यी तीन कुराको शुद्धि राख्न सक्दैन त्यो मान्छेले कुनै पनि विधिबाट लाभ लिन सक्दैन। म ठोकुवाका साथ भन्न सक्छु। तपाईले यी तीन कुरामा शुद्धि राख्न सक्नुहुन्न भने तपाई के कुराको तयारी रहनुहोस् भने सबभन्दा पहिला दैनिक बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने, नुहाई धुवाई गर्ने, सूर्यलाई जल अर्घ चढाउने अथवा तपाई ध्यान गर्ने बानी बसाल्नुहोस्। 1 घन्टा जति के गर्नुहोस् भने मजाले एउटा बन्द कोठा जहाँ कोही आउँदैनन् त्यो कोठामा जाने, ढोका ड्याममा लगाउने, त्यसपछि पलेटी कसेर मजाले बस्ने, ध्यान गर्ने। अब ध्यान कसरी गर्ने त्यो पनि थाहा छैन भने म अर्को दिन कुनै भिडियो निर्माण गरौँला। ध्यान गर्नुहोस् अनि त्यसपछि तपाईले आफ्नो दिमागलाई, मस्तिष्कलाई एकीकृत गराउन सिक्नुहोस्। अनि मात्रै त्यस्ता विधिहरू गर्दा, भगवानप्रति मन लगाउँदा तपाई एकीकृत हुन सक्नुहुन्छ। भगवानको कुनै विधि गरिरहनु भएको हुन्छ, आफू सफलताका कुनै सूचक त्यस्ता उपायहरू गरिरहनु भएको हुन्छ, तर मनमा अनेक तर्क उपतर्कहरू आयो भने त्यसबाट तपाईलाई लाभ मिल्दैन। यो कुरा तपाईले ख्याल गर्नुहोला। अर्को विधि बताउँछु अब। यदि तपाईको कुण्डलीमा भएको कुनै पनि ग्रहले खराब असर दिएको छ भने, है, तपाईको जन्म कुण्डलीमा कुनै पनि ग्रहको खराब असर छ भनेर कुनै ज्योतिषीले बताएका छन् या तपाईले हेर्दा त्यस्तो देखिएको छ भने तपाईले गर्ने एउटा विधि छ। सोमबारको दिन बिहानै उठ्ने, स्नान आदि गर्ने, यो ब्रह्म मुहूर्तकै समयमा उठ्ने है कुनै पनि विधि गर्दा, र हरेक दिन ब्रह्म मुहूर्तको समयमा उठ्ने गर्नुहोस्। मैले सधैँ भन्ने गरेको छु। यो बिहानै उठ्ने, स्नान आदि सकेर एक गिलास काँचो दुध लिएर घर नजिकैको शिवलिङ्गमा जाने, शिव मन्दिरमा जाने, शिवलिङ्गमा जाने र त्यो काँचो दुध शिवलिङ्गमा अर्पण गर्ने। लगातार 7वटा सोमबार तपाईले शिवलिङ्गमा गएर काँचो दुध, अब काँचो दुध गाईको काँचो दुध लिने, सबै मनोकामना पुरा हुन्छन्। साथसाथै खराब ग्रह पनि केही हदसम्म शान्त हुँदै हुँदै बिस्तारै त्यो खराब ग्रहले दिने खराब परिणाम तपाईको कम हुँदै जान्छ, बिस्तारै कटौती हुँदै जान्छ। यो कुरा तपाईले ध्यान दिनुहोला। अब मलाई थाहा छ तपाईले प्रश्न गर्नुहुनेछ, म सहरमा बस्छु, मलाई दुध किन्दा प्याकेटको दुध हुन्छ, होटलबाट किनेको दुध हुन्छ, तपाई भन्नुहोला। तपाईले यस्ता विधिहरू गर्दा गाई फारममा गएर तपाईले आफैलाई भनेर मलाई पूजा गर्नका लागि चाहिने दुध चाहिएको भनेर काँचो दुध माग्नुहोला। है, होटलमा गएर मलाई काँचो दुध भनेर माग्नुभयो भने उस्तै पऱ्यो भने त्यो 3 चोटि तताएको दुध पनि काँचो भनेर बेच्दिन बेर लाउँदैनन् कतिपय पसलेहरूले, जसले गर्दा त्यसको परिणाम, दुष्परिणाम तपाईले भोग्नुपर्ने हुनसक्छ। त्यसैले यस्ता कुराहरूमा ख्याल गर्नुहोला। अब यदि तपाईको घरमा, तपाई हामी मध्ये कोही कसैको घरमा एउटा न एउटा सदस्य बिरामी भइरहने समस्या हुन्छ, अर्को प्रत्येक घरमा अथवा प्राय घरमा एउटा मान्छे बिरामी भयो भयो भयो, थला पर्यो पर्यो पर्यो, उसलाई ठिक हुन्छ, अबलाई अब बल्ल बल्ल ठिक भयो, अब अर्को मान्छे फ्याट्ट बिरामी भइदिन्छ। यस्तो समस्या हुन्छ नि कतिपय घरहरूमा। यस्तो समस्या छ भने तपाईले सोमबारका दिन राति 9 बजेपछि नजिकै शिव मन्दिरमा जाने र काँचो दुध शिवलिङ्गमा चढाउने। र यो गर्नुभन्दा अगाडि तपाईले नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, माछा मासु नखाएको, सात्विक भोजन गरेको हुनुपर्छ भन्ने कुरा त मैले भनिरहनु पक्कै पनि पर्दैन। शिव मन्दिरमा जाने, सोमबारको रात सोमबारको दिन राति 9 बजेपछि नजिकैको शिव मन्दिरमा जाने र तपाईले काँचो दुध, एक गिलास काँचो दुध शिवलिङ्गमा चढाउने र तपाईले 108 पटक महामृत्युञ्जय मन्त्र पाठ गर्ने। 7 दिन मात्रै तपाईले यो उपाय गर्नुहोस्। लगातार तपाईले सोमबारबाट अर्को सोमबारसम्म 7 दिन मात्रै तपाईले यो उपाय गर्नु सक्नुहुन्छ भने 7वटा हप्ता सोमबारबाट सुरु गरेर प्रत्येक दिन 7वटा हप्तासम्म लगातार गर्नुभयो भने तपाईलाई अझ राम्रो हुन्छ। तपाईको घरमा अनावश्यक बिरामी भइराख्ने समस्याले सताउँदैन। यदि तपाईको कुण्डलीमा त्यसै गरी बृहस्पति कमजोर अवस्थामा छन् भने तपाईको घरमा अनावश्यक केही त्यस्तो नाश भइरहेको छ, अनावश्यक रूपमा खर्च भइरहेको छ, एउटा न एउटा बिग्रिरहने, एउटा न एउटा खर्च भइरहने यस्तो अवस्था छ भने तपाईले काँचो दुधमा चिनी, केसर वा बेसार मिसाएर हरेक साँझ शिवलिङ्गमा अर्पण गर्न नबिर्सनुहोस्। यसले पनि तपाईको समस्या बिस्तारै बिस्तारै हल हुँदै जानेछ। यो तपाईले पूर्ण निष्ठताका साथ, पूर्ण विश्वासका साथ गर्नुपर्ने हुन्छ। जल अर्पण गर्ने बेलामा ओम नमः शिवायको मन्त्र जप गर्न नबिर्सनुहोला र जल अर्पण गर्न पनि नबिर्सनुहोला। यति गर्नाले पनि बृहस्पतिले आफ्नो अशुभ असर त्यागेर शुभ फल दिनेछन्। तपाईले यो काम शुक्ल पक्षको बिहिबारबाट सुरु गर्न सक्नुहुन्छ। 11वटा बिहिबार यो उपाय गर्नाले तपाईको घरमा भएको सारा समस्या समाधान हुनेछन्। घर परिवारमा बिस्तारै शान्ति छाउनेछ। 11वटा बिहिबार तपाईले यो विधि गर्न नबिर्सनुहोला। यी साना साना चमत्कारिक उपायहरू मैले तपाईलाई बताएँ। तपाईलाई जुन समस्या छ त्यही गर्न सक्नुहुन्छ। धेरै खर्च लाग्ने कुनै पनि उपाय छैन। घरमै बसेर सजिलै गर्न सक्नुहुन्छ। पूर्ण विश्वास र निष्ठताका साथ यी विधिहरू गर्नुहोस्। लाभ मिल्यो भने अनि अरूलाई भन्नुहोस्। भिडियो सेयर गर्न नभुल्नुहोला। छुट्टिने अनुमति माग्छु। जय होस्।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।